नमस्कार, म प्रेक्षा पराजुली फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई जानकारी गराउनको लागि। आज चाहिँ म हजुरहरूलाई अध्याय 11 विराट स्वरूपको बारेमा, यस किताबमा रहेका सम्पूर्ण कुराहरूको बारेमा हजुरहरूलाई जानकारी गराउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 11 विराट स्वरूप। अर्जुनले भने, हजुरले मलाई अनुग्रह गरेर दिनुभएको अध्यात्म विषयक अत्यन्त गोपनीय उपदेशहरू सुनेर मेरो मोह भ्रम समाप्त भयो। अर्थात् यस अध्यायले कृष्णलाई नै सबै कारणहरूका पनि मूल कारण साबित गरेको छ, जसबाट यो भौतिक जगतको उत्पत्ति भयो। ती महाविष्णुका पनि कारण श्री कृष्ण नै हुनुहुन्छ। कृष्ण अवतार हुनुहुन्न, उहाँ सबै अवतारका स्रोत हुनुहुन्छ। यसभन्दा पूर्वको अध्यायमा पनि यस कुराको पूर्ण व्याख्या भइसकेको छ। जहाँसम्म अर्जुनको प्रसङ्ग छ, उनी भन्छन्, अब मेरो भ्रम हट्यो। यसको अर्थ हो अर्जुनले कृष्णलाई अब एउटा साधारण मानिस र आफ्नो मित्र मात्रै नभएर सबै वस्तुहरूका मूल स्रोत हुनुहुन्छ भनेर महसुस गरे। अर्जुन अत्यन्त प्रबुद्ध व्यक्ति हुन्। कृष्ण जस्ता महान व्यक्तित्वलाई आफ्नो मित्रका रूपमा पाउँदा उनी साह्रै प्रसन्न छन्। तर यहाँ उनीले के सोच्न थालेका छन् भने, मैले कृष्णलाई हरेक वस्तुका स्रोत मानेको छु, तर अरूले नमान्न सक्दछ। त्यसैले यस अध्यायमा सबैका दृष्टिमा कृष्णको अलौकिकता स्थापित गर्नका लागि उनले कृष्णसँग आफ्नो विराट रूपको दर्शन दिन अनुरोध गरे। वास्तवमा अर्जुनले जस्तै कृष्णको विराट रूपको दर्शन गर्दा मानिसहरू भयभीत हुन्छन्। त्यसैले कृष्णको अर्जुनको विराट स्वरूपको प्रदर्शन गरिसक्नु भएपछि त्यो विराट रूप फेरि आफ्नो वास्तविक रूप रूपान्तरित गर्नु भयो। अर्जुनलाई बारम्बार जे भन्नुहुन्थ्यो उनकै हितका लागि भन्नुहुन्थ्यो भन्ने कुरामा अर्जुन सहमत भएका छन्। अत जे भइरहेको छ त्यो सबै कृष्णको कृपामा भइरहेको छ भन्ने तथ्यलाई अर्जुनले स्वीकार गरे। कृष्ण सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ र परमात्मा भनेर हरेकका हृदयमा उपस्थित हुनुहुन्छ भन्ने विश्वास पनि अब अर्जुनलाई भयो। हे कमल नयन प्रभु, मैले हजुरबाट प्रत्येक जीवात्माको सृष्टि र विनाशका बारेमा विस्तारपूर्वक सुनेर हजुरको अविनाशी महिमाको अनुभव पनि गरे। अर्थात् यहाँ अर्जुन ज्यादै प्रसन्न देखिएका छन्। उनले कृष्णलाई कमलनयन भनेर सम्बोधन गरेका छन्। कमलको दल पत्र जस्ता मनोहर आँखा भएकाले कृष्णलाई कमलनयन भनिएको हो। सातौं अध्यायमा पनि भनिएको छ, यो समस्त भौतिक जगतको उत्पत्ति र प्रलयको कारण मै हुँ भनेर कृष्णले अर्जुनलाई विश्वस्त पारिसक्नु भएको छ। भगवानबाट अर्जुनले यस विषयमा विस्तारपूर्वक श्रवण गरिसकेका छन्। समस्त जगतका उत्पत्ति र विनाशका कारण भएर पनि भगवान यो जगतभन्दा अलगै हुनुहुन्छ भन्ने ज्ञान अर्जुनलाई छ। म सर्वव्यापी छु तापनि सबै स्थानमा उपस्थित हुन्न भनेर भगवानले नौ अध्यायमा भन्नुभएको छ। कृष्णको अचिन्त्य ऐश्वर्य भनेको यही नै हो। अर्जुनले यो कुरा राम्रोसँग बुझेको छ भनेर स्वीकार गर्दछन्। हे पुरुषोत्तम, हे परमेश्वर, मैले मेरा अगाडि हजुरले बयान गरे जस्तै हजुरको वास्तविक स्वरूप हजुरलाई देखिरहेको छु र हजुरको यो विशाल ब्रह्माण्डभित्र प्रविष्ट भएर कसरी रहनु भएको छ मैले त्यो रूप पनि दर्शन गर्न चाहन्छु। अर्थात् भगवान भन्नुहुन्छ, म मेरो निजी स्वरूपमा यो भौतिक ब्रह्माण्डभित्र प्रवेश गरेका हुनाले नै यो सृष्टि प्रकट भएको छ र मेरै कारणले यो चलिरहेको छ। अब जहाँसम्म अर्जुनको प्रश्न छ, उनी कृष्णकै विचारद्वारा प्रोत्साहित भइरहेका छन्, तर कृष्णलाई एउटा सामान्य मानिस ठान्न सक्ने भविष्यका मानिसहरूलाई विश्वस्त पार्नका लागि अर्जुनले भगवानलाई उहाँको वास्तविक विश्वरूपमा देख्न चाहेका हुन्। उनलाई भगवान सृष्टिमा पृथक रहेर पनि ब्रह्माण्डभित्रबाट कसरी काम गरिरहनुहुन्छ भन्ने देखाउन इच्छा लागेको छ। यहाँ अर्जुनले भगवानलाई पुरुषोत्तम भनेर सम्बोधन गर्नु पनि महत्त्वपूर्ण छ। उहाँ भगवान हुनुभएकोले स्वयं अर्जुनभित्र पनि उहाँको उपस्थिति छ। त्यसैले भगवान अर्जुनको इच्छा बुझ्नुहुन्छ। अर्जुन भगवानको साक्षात् कृष्ण रूप नै देखेर पूर्णतया सन्तुष्ट थिए। त्यसैले उनलाई उहाँको विश्वरूपको दर्शन गर्न कुनै खास इच्छा थिएन। तर अर्जुन अरूलाई विश्वस्त पार्नका लागि मात्रै पनि कुरा पनि कृष्णलाई भगवानको विराट रूपको दर्शन गर्न चाहन्छन् भन्ने थाहा थियो। अर्जुनलाई यस कुराको पुष्टि गरिरहने कुनै खास इच्छा थिएन। आफूलाई ईश्वरको अवतार प्रमाणित गर्न चाहने भविष्यका धर्तहरूका अगाडि अर्जुन एउटा आदर्श स्थापित गर्न चाहन्छन्। त्यसैले उनी विराट रूपको दर्शन गर्न इच्छा गरिरहेका छन् भन्ने कुरा कृष्णले बुझ्नु भएको थियो। अत जसले आफूलाई कृष्ण हुँ भनेर दावी गर्न चाहन्छन् ती सबै सावधान रहुन्। त्यस्ता व्यक्तिले आफ्नो दावीको पुष्टिका लागि विराट रूप देखाउन पनि तयार रहनु पर्दछ। हे प्रभु, हे योगेश्वर, यदि मलाई हजुरको विराट रूपको दर्शन गर्न योग्य व्यक्ति ठान्नुहुन्छ भने कृपा गरेर मलाई हजुरको त्यो असीम विश्वरूपको दर्शन गराउनुहोस्। अर्थात् भनिन्छ, भौतिक इन्द्रियद्वारा कृष्णलाई न देख्न सकिन्छ, न सुन्न सकिन्छ, न बुझ्न सकिन्छ, न त अनुभव नै गर्न सकिन्छ। सुरुदेखि नै भगवानको दिव्य प्रेम तथा सेवामा संलग्न रहने मानिसले मात्र आफ्नो अनुभूतिद्वारा भगवानलाई देख्न सक्दछ। प्रत्येक जीव एउटा आध्यात्मिक स्फुलिङ्ग हो। अत भगवानलाई देख्न र बुझ्न उसका लागि सम्भव छैन। भक्तका रूपमा अर्जुनलाई आफ्नो चिन्तन शक्तिप्रति विश्वास छैन, बरु एउटा जीवात्मा भएकाले उनी आफ्नो सीमाहरू तथा कृष्णको अकल्पनीय स्थितिलाई स्वीकार गर्दछन्। एउटा क्षुद्र जीवले असीम आनन्दलाई बुझ्नु सम्भव छैन भन्ने कुरा उनी जान्दथे। अनन्त सत्ता स्वयं प्रकट भइदिए मात्र अनन्त सत्ताका कृपाले जीवले उहाँको स्वभावलाई बुझ्न सक्दछ। यहाँ प्रयोग गरिएको योगेश्वर शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ, किनभने भगवानसँग अचिन्त्य चाबी छ, अनन्त हुनुहुन्छ, तर पनि यदि उहाँको इच्छा भयो भने उहाँ आफूलाई प्रकट गर्न सक्नुहुन्छ। त्यसैले यहाँ अर्जुन कृष्णको त्यही अचिन्त्य कृपाका निमित्त निवेदन गरिरहेका छन्। उनी कृष्णलाई यसो गर्नुहोस् भनेर आदेश दिन सक्दैनन्। कुनै व्यक्ति भक्ति सेवामा लागेर तथा कृष्ण भावना भावित भएर रूपले समर्पित नभएमा कृष्ण आफूलाई प्रकट गर्न बाध्य हुनुहुन्न। यस प्रकार आफ्नो बौद्धिक चिन्तन शक्तिमा निर्भर रहने व्यक्तिका लागि कृष्णको दर्शन पाउनु सम्भव छैन। भगवानले भन्नुभयो, हे पृथापुत्र अर्जुन, अब तिमी मेरा ऐश्वर्यहरू तथा विभिन्न रङ र आकारका सयौं हजारौं दिव्य रूपहरू हेर। अर्थात् अर्जुन कृष्णलाई विराट रूपमा देख्न चाहन्थे। त्यो विराट रूप अलौकिक भएर पनि समस्त सृष्टिकै निमित्त प्रकट गरिन्छ। त्यसैले त्यो रूप भौतिक प्रकृतिको अस्थायी कालचक्रको अधीनस्थ हुन्छ। जसरी भौतिक प्रकृति कहिले प्रकट हुन्छ, कहिले अप्रकट रहने गर्दछ, त्यसै गरी कृष्णको यो विश्वरूप पनि कहिले प्रकट हुन्छ, कहिले अप्रकट। यो विश्वरूप कृष्णका अन्य रूपहरू आध्यात्मिक जगतमा सधैँ विद्यमान रहँदैन। जहाँसम्म भक्तहरूको कुरा छ, उनीहरू विराट रूप देख्नका लागि त्यति उत्सुक हुँदैनन्। तैपनि अर्जुन भगवानलाई यस्तो रूपमा देख्न चाहन्थे। फलस्वरूप कृष्णले आफ्नो विराट स्वरूपको प्रदर्शन गर्नुभयो। रूपको दर्शनका लागि कृष्ण नै विशेष शक्ति दिनुपर्दछ। यो विराट रूप कुनै अन्य साधारण मानिसद्वारा देख्न सम्भव छैन। हे भारत, यहाँ आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू र सम्पूर्ण अरू देवताहरू विभिन्न रूपलाई तिमी हेर र अरूलाई पनि कैयौं आश्चर्यजनक कुराहरू हेर, जसलाई योभन्दा पहिले न कसैले देखेको छ न कसैले सुनेको छ। अर्थात् अर्जुन कृष्णका घनिष्ठ मित्र तथा विद्वानहरूमा अग्रगण्य थिए, तापनि अहिलेसम्म उनलाई कृष्णका बारेमा सम्पूर्ण कुरा जान्न सम्भव भएको थिएन। यहाँ भनिएको छ, यो सम्पूर्ण रूप र प्रस्तुतिहरूलाई यसअघि कुनै पनि मानिसले कहिले पनि जानेको वा सुनेको थिएन। यी आश्चर्यजनक रूपहरूलाई अहिले कृष्णले देखाउँदै हुनुहुन्छ। हे अर्जुन, तिमीले जे जे कुरा हेर्न चाहन्छौ त्यो सबै अहिले यो मेरो शरीरमा हेर। अहिले र भविष्यको बारेमा पनि तिमी जे जे हेर्न चाहन्छौ त्यो यही विराट स्वरूपमा देख्न सक्नेछौ। सम्पूर्ण चर र अचर वस्तुहरू तिमी यहाँ एकै ठाउँमा देख्नेछौ। अर्थात् एकै ठाउँमा बसेर कसैले पनि सम्पूर्ण विश्व ब्रह्माण्डको दर्शन गर्न सक्दैन। ठूला ठूला वैज्ञानिकहरू पनि विश्वका अन्य भागमा के भइरहेको छ भन्ने कुरा जान्न सक्दैनन्। तर अर्जुन जस्ता भक्तले ब्रह्माण्डका कुनै पनि भागमा विद्यमान हरेक वस्तुहरू एकै ठाउँमा बसेर देख्न सक्दछन्। भगवानले भूत, भविष्य र वर्तमानका जुनसुकै वस्तुलाई पनि देख्न सक्ने शक्ति उनलाई दिनुहुन्छ। यस प्रकार कृष्णका कृपाले अर्जुन सबै कुरा देख्न समर्थ थिए। तर तिमी तिम्रा यी नेत्रलाई मलाई देख्न सक्दैनौ, त्यसैले म तिमीलाई दिव्य नेत्र दिन्छु। तिनै दिव्य नेत्रले मेरो यो ऐश्वर्य विभूतिलाई हेर। अर्थात् शुद्ध भक्तले भगवानको दुई भुजाधारी रूपहरू अरू कुनै दर्शन गर्न इच्छा राख्दैन। भक्तले त भगवानको कृपाले प्राप्त दिव्य दृष्टिद्वारा नै उहाँको विराट स्वरूपको दर्शन गर्न पर्दछ। अर्जुनलाई मन परिवर्तन गर्न दृष्टि होइन दृष्टि परिवर्तन गर्न भनिएको थियो। कृष्णको यो विराट रूप त्यति महत्त्वपूर्ण छैन, यो कुरा आगामी श्लोकमा स्पष्ट हुनेछ। तैपनि अर्जुनले उक्त विराट स्वरूपको दर्शन गर्ने इच्छा गरेकाले उनलाई कृष्णले यस्तो स्वरूप देख्न सक्ने विशिष्ट दृष्टि प्रदान गर्नुभयो। कृष्णसँगको यो दिव्य सम्बन्धमा राम्रोसँग आबद्ध भएर भक्तहरू भगवानको प्रेमपूर्ण रूपहरूबाट आकर्षित हुन्छन्, तर ईश्वरविहीन ऐश्वर्य प्रदर्शनबाट नै आकर्षित हुँदैनन्। कृष्णका बालसखाहरू, उहाँका साथीहरू र उहाँका बुबा आमाले कहिले पनि कृष्णले ऐश्वर्यको प्रदान गरून् भन्ने चाहना गरेनन्। उनीहरू कृष्णका प्रेममा कतिसम्म डुबेका थिए भने उनीहरूलाई कृष्ण भगवान हुनुहुन्छ भन्नेसम्म पनि जानकारी थिएन। प्रेमको विनिमयमा आत्मविभोर भएका तिनीहरू कृष्ण साक्षात् परमेश्वर हुनुहुन्छ भन्ने कुरा नै भुलेका थिए। श्रीमद् भागवतमा पनि भनिएको छ, कृष्णका साथमा खेल्ने बालकहरू सबै अति पवित्र आत्मा हुन्। अनेकौं जन्मपछि मात्र तिनीहरूले कृष्णसँग खेल्ने सामर्थ्य एवं सौभाग्य पाएका हुन्। ती बालकहरू कृष्ण भगवान हुनुहुन्छ भन्ने जान्दैनन्। तिनले त कृष्ण आफ्नै मित्रमा मात्र ठानिरहेका छन्। उहाँ त्यो परम पुरुष हुनुहुन्छ जसलाई महान ऋषिहरू निराकार ब्रह्मका रूपमा चिन्दछन्, भक्तहरू भगवान भनेर चिन्दछन् र सामान्य मानिसहरू प्रकृतिका एउटा उपज हुनुहुन्छ भनेर मान्दछन्। आफ्ना पूर्वजन्महरूमा धेरै धेरै पुण्य कर्म गरेका यी बालकहरू अहिले भगवानसँग खेलिरहेका छन्। भागवत 10.12.11। सत्य कुरा के हो भने भक्तहरू भगवानको विराट रूपको दर्शन गर्ने कुरासँग सहमत सरकार राख्दैनन्। तर अर्जुन कृष्णकै भनाइलाई पुष्टि गर्नका लागि उहाँ विश्वरूप दर्शन गर्न चाहन्थे। यसो गर्नाले भविष्यका मानिसहरूले कृष्ण केवल सैद्धान्तिक कुरा वा दार्शनिक रूपमा मात्र भगवान रूपमा उपस्थित नभएर व्यवहारिक वा प्रत्यक्ष रूपमै अर्जुनका सामु भगवानका रूपहरू उपस्थित हुनुभएको थियो भन्ने बुझ्न सकिनेछ। अर्जुनदेखि नै यो परम्पराको सुरुवात भएको हुनाले उनले यो कुराको पुष्टि गर्न पाउँदथे। अर्जुनका पद चिन्हको अनुसरण गर्न चाहनेहरू के बुझ्न पर्दछ भने कृष्ण सैद्धान्तिक रूपले मात्र होइन, वास्तविक रूपले अर्जुनका अगाडि भगवानका रूपमा प्रकट हुनुभएको हो। आफ्नो विश्वरूप हेर्न सक्ने शक्ति भगवानले अर्जुनलाई दिनुभयो, किनभने कृष्णलाई थाहा थियो अर्जुन यथार्थमा विश्वरूप हेर्ने इच्छुक थिएनन्। यसको व्याख्या पहिले नै भइसकेको छ। सञ्जयले भने, हे राजन, यति भनेर महायोगी भगवान कृष्णले अर्जुनलाई आफ्नो विश्वरूप देखाउनुभयो। अर्जुनले भगवानको उक्त विश्वरूपमा असंख्य मुख, असंख्य आँखा र असंख्य आश्चर्यजनक दृश्यहरू देखे। विश्वरूप अनेक दिव्य आभूषणहरूद्वारा विभूषित हुनुहुन्थ्यो। उहाँ अनेक दिव्य हतियारहरूद्वारा सुसज्जित हुनुहुन्थ्यो। दिव्य मालाहरूले सुशोभित हुनुहुन्थ्यो र अनेक प्रकारका दिव्य सुगन्धित द्रव्यहरूले लेपन गरिएको थियो। सबै कुरा आश्चर्यमय थियो, तेजोमय थियो, असीमित थियो र सर्वत्र फैलिएको थियो। अर्थात् यी श्लोकहरूमा बारम्बार दोहोऱ्याएको अनेक शब्दले अर्जुन जुन विश्वरूप देख्न चाहन्थे त्यस रूपमा हात, मुख र पाउहरूले सङ्ख्या असीमित थिए भन्ने सङ्केत गर्दछ। यो विश्वरूप पुरै ब्रह्माण्डभरि फैलिएको थियो, तैपनि भगवानका कृपाले अर्जुनले एकै ठाउँमा बसेर त्यो सबै देख्न सकेका थिए। कृष्णले अचिन्त्य शक्तिकै कारणले यस्तो हुन सम्भव भएको हो। आकाशमा एकैपटक हजारौं सूर्यहरू उदाए भने तिनका प्रकाशले उज्ज्वलता जति होला त्यति नै जाज्वल्यमान प्रकाश विश्वरूपधारी भगवानको थियो। अर्थात् अर्जुनले जे देखे त्यो वर्णन गर्न नसके किसिमको थियो। तैपनि सञ्जयले धृतराष्ट्रलाई त्यो अद्भुत दर्शनको एउटा मानसिक चित्र भन्ने प्रयास गरिरहेका थिए। त्यहाँ त न सञ्जय उपस्थित थिए न धृतराष्ट्र, तर भगवान व्यासको कृपाले सञ्जयले त्यहाँ जे भइरहेको थियो सबै देख्न सक्दथे। यसरी उनले बुझ्न सहज भयो। हजारौं सूर्य भने विचित्र कल्पनीय घटनासँग त्यस अवस्थाको तुलना गरे। त्यस समय अर्जुनले भगवानको विराट स्वरूपमा हजारौं हजार भागमा विभाजित भएर रहेका ब्रह्माण्डको असीमित विस्तारलाई एकै ठाउँमा देखे। अर्थात् यहाँ यो तत्र त्यहाँ शब्द निकै महत्त्वपूर्ण छ। अर्जुनले विश्वरूप देख्दा कृष्ण र अर्जुन दुवैजना रथमा रहनु भएको थियो। यहाँ त्यसैको संकेत गरिएको छ। युद्धभूमिमा रहेको अन्यले यो विश्वरूप देख्न सकेनन्, किनभने कृष्णले अर्जुनलाई मात्र त्यस्तो दृष्टि प्रदान गर्नुभएको थियो। अर्जुनले कृष्णलाई शरीरमा हजारौं हजार लोक देखे। सृष्टिमा धेरै ब्रह्माण्ड र धेरै लोकहरूको अस्तित्व रहेको कुरा हामी वैदिक शास्त्रबाट थाहा पाउँदछौँ। ती लोकहरूमध्ये कुनै माटो पर्दछ निर्मित, कुनै सुन निर्मित र कुनै रत्नहरूबाट निर्मित तथा कुनै लोक र कुनै ठूला र कुनै सामान्य प्रकारका छन्। आफ्नै रथमा बसेर अर्जुनले यी सबै दर्शन गरेर तर अरूले अर्जुन र कृष्णको बीचमा भइरहेको कुराहरू देख्न सकेनन्। त्यसपछि भ्रमित, चकित र रोमाञ्चित भएका अर्जुनले शिर झुक्राएर प्रणाम गरेर हात जोडेर भगवानको यसरी प्रार्थना गर्न थाले। अर्थात् एकपटक दिव्य दर्शन पाउने बित्तिकै कृष्ण र अर्जुनको सम्बन्ध तुरुन्त परिवर्तन भयो। पहिले कृष्ण र अर्जुनको सम्बन्ध मित्रतामा आधारित थियो, तर विश्वरूपको दर्शन पाएपछि अर्जुनले कृष्णलाई बडो आदरसाथ प्रणाम गरेर अर्जुन कृष्णको विश्वरूपको प्रशंसा गरिरहेका छन्। यसरी अर्जुनको सम्बन्ध मित्रतामा होइन बरु आश्चर्यमा आधारित हुन गयो। महान भक्तहरू कृष्णलाई समस्त सम्बन्धका भण्डारका रूपमा देख्दछन्। शास्त्रहरूमा 12 प्रकारका आधारभूत सम्बन्धहरूको उल्लेख छन् र ती सबै कृष्णमा विद्यमान छन्। भनिन्छ, भगवान सम्पूर्ण सम्बन्धहरूका सागर हुनुहुन्छ। त्यो दुई प्राणीबीचको पारस्परिक सम्बन्ध होस् वा देवताहरूको बीच सम्बन्ध होस् वा भक्त र भगवानका बीचमा सम्बन्ध होस्, यहाँ अर्जुन आश्चर्यमय सम्बन्धबाट प्रेरित छन्। उनी स्वभावले गम्भीर र शान्त भए तापनि त्यही आश्चर्यमय भावमै रहेर आनन्दित भए, रोमाञ्चित भएर हात जोडेर भगवानलाई प्रणाम गर्न थाले। उनी आश्चर्य नै भाववित थिएनन्, उनी भगवानको आश्चर्यपूर्ण दर्शनबाट प्रभावित बनेका थिए। तत्कालीन परिवेश आश्चर्यमय थियो। उनको स्वभावै प्रेमपूर्ण मित्रता आश्चर्यबाट अभिभूत भएको हुनाले उनले आफ्नो प्रतिक्रिया यसरी व्यक्त गरे। अर्जुनले भने, प्रिय भगवान कृष्ण, मैले त हजुरको शरीरमा सबै देवताहरू र अनेक प्रकारका अन्य जीवात्माहरू एकत्र भएको देख्दैछु। मैले त कमल फूल विराजमान ब्रह्माजी, शिवजी, सम्पूर्ण ऋषि र दिव्य नागहरूलाई पनि देखिरहेको छु। अर्थात् अर्जुनले ब्रह्माण्डका हरेक वस्तुलाई त्यहाँ देखे। ब्रह्माण्डका प्रथम प्राणी ब्रह्माजी त्यहाँ देखे र ब्रह्माण्डको तल्लो भागमा रहेको दिव्य रूप सर्पनाग पनि देखियो, जसमा गोवर्धनशाही विष्णु शयन गर्नुहुन्छ। यो सर्परूपी संख्यालाई बासुकी भन्दछन्। बासुकी नागका नामले चिनिने अर्को पनि एउटा सर्प थिए। अर्जुनले गर्भोदकशाही विष्णुदेखि लिएर ब्रह्माण्डका शीर्ष भाग निवास गर्ने विश्वका प्रथम जीव कमलमा विराजमान हुने ब्रह्माजीलाई पनि देखे। अन्त्यसम्मका हरेक वस्तु एक ठाउँमा आफ्नै रथमा